रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
एमालेको महाधिवेशन जो मतदान पनि चल्यो र मतदानबाट निस्किएका कैयौँ प्रतिनिधिहरूले नाम नबताउने शर्तमा क्रस भोटिङ हालेको बताएका छन्। यसले के सन्देश र सङ्केत गर्दैछ एमालेभित्र?
अब यसको क्रस भोटिङ गर्नु भनेको चाहिँ उहाँहरूको दासत्वको परिणाम हो, किनभने उहाँ हकहितको लागि पार्टीको एउटा निकासको लागि उहाँले पार्टीभित्र कुनै पनि कुरा राख्न सक्नु भएन। त्यसको अर्थ गोप्य मतदानबाट उहाँले परिवर्तन चाहनुभयो। त्यसो हुँदाखेरिमा क्रस भोटिङ हुनु सुरु भयो। त्यो आश्चर्य कुरै होइन, किनभने अहिले ठिक हो त्यो
हजुर, यो स्वाभाविक हो, ठिक हो। भनेपछि एमाले नेतृत्व परिवर्तन गर्नु पर्थ्यो भन्ने जे थियो मत, त्यसलाई उनीहरूले अब ब्यालेट मार्फत।
यस हो। त्यसको समाज अथवा त्यसको सन्देश त्यही हो कि जुन पार्टीको अध्यक्षको विरुद्धमा फ्रन्टमा अथवा आम्ने सामने बोल्न नसक्ने दबिएर रहेका भोइसहरूको प्रतिनिधित्व यसले रेफ्लेक्ट गर्छ।
हजुर हजुर, अब यो कुन हदमा देखिन्छ? यसले नयाँ नेतृत्व नवीकरण गर्ने तहमा यो क्रस भोटिङ होला कि एकाध रूपमा मात्रै सङ्केत गर्ला?
नयाँ
तपाईँलाई के लाग्छ?
नेतृत्व परिवर्तन आमूल रूपले हुँदैन, जस्ताको तस्तै हुन्छ, जैसे थिए नै हो यो।
हजुर
र अहिले चाहेको यो अहिले जेनजी आन्दोलनको परिणामले उहाँहरूले नै आफूलाई अनुमोदित तरिकाले अगाडि ल्याउन खोजिएको हो।
हजुर
तर वास्तवमा भन्ने भने केपी शर्मा ओलीको नेतृत्वलाई साकार दिनको लागि अथवा उहाँको वैधता अथवा उहाँले गरेको योगदानलाई मौजुदा एउटा सम्पत्तिको रूपमा लिनुपर्ने पाठ सिक्नु पर्थ्यो नेतृत्वले, त्यो उहाँले चाहनु भएन र उहाँका गुड विसरहरूले पनि त्यो चाहनु भएन, अथवा उहाँका ब्याड विसर भनौँ कि अथवा झोलेहरू भनौँ, त्यो झोलेहरूले उहाँलाई डुबाए।
हजुर
अहिले त्यसैको परिणाम अब नेतृत्वमा त केपी शर्मा ओली नै आउनुहुन्छ।
हजुर,
अब अहिले जमर्को के गरे भने सङ्गठित रूपबाट संस्थागत तरिकाले उहाँहरूले अहिलेको नेतृत्वलाई चुनौती दिए अथवा परिवर्तन चाहिँ आवश्यक छ है, जनता चाहन्छन्, हामी चाहन्छौँ, यस्तो तरिकाले आजन्म तरिकाको नेतृत्व दिएका होइन जनताले पनि र हामीले पनि दिने कुरो छैनौँ भन्ने किसिमको एक किसिमको चुनौती हो।
ओली चाहिँ नेतृत्वमा ठिकै छन्, बाँकी टिम तिमीहरूको हेरफेर हुनुपर्छ भन्ने सन्देश?
होइन, त्यो होइन। ओलीकै पहिलो चाहिँ ओलीको विकल्प खोजेका हुन्।
हजुर,
अब ओलीको नेतृत्वलाई पहिला सफाइ गर्ने कुरो भएन नि त। त्यसै कारण उहाँले यस्तो किसिमको क्लच अथवा यस्तो किसिमको सङ्गठन नेटवर्क बनाउनु भएको छ कि अब आज प्रदीप गेवाली रुनुपर्ने स्थिति पनि आयो नि त। त्यति भक्त भएका, त्यति अनुशासित भएका, त्यति लोयल झोले भएर बसेका व्यक्ति रुनुपर्ने स्थिति आएपछि त अब कोलाहल भएन त।
त्यही त मैले तपाईँलाई सोधेको चाहिँ।
त्यसै कारण खोजेको आमूल परिवर्तन हो नेतृत्वमा, तर अब क्रमशः त्यसलाई क्षय गर्दै जाने हो।
हजुर,
अहिले केपी शर्मा ओलीले चुनाव जिते पनि हारेकै ठहर छ र किनभने अब पार्टीको छवि, पार्टीको शक्ति ह्रास हुँदैछ,
ओलीले जिते पनि त्यो विगतको सर्वस्वीकार्यतामा खण्डित भयो, त्यो कुन तहमा पुग्छ?
अब खण्डित हुन्छ। किनभने अब त्यो अहिले यत्रो
अहिले पार्टीभित्रै यो पुग्यो, जनतामा के पुग्ला?
जनताले त पहिला कुरा साह्रै जनताले कुनै पार्टी विशेष, कुनै नेता विशेषलाई पक्षपाती गरेर त हेर्दैनन्, तर पार्टीगत दलीय चरित्र भएको अहिले हाम्रो शासन पद्धति कारणले एमालेको शक्तिमा विगतको जस्तो किसिमको चमत्कार थियो अथवा आस्था थियो, त्यो आस्था चाहिँ व्यापक घटेर आउँछ।
हजुर, त्यसका कारणहरू?
पहिलो कारण चाहिँ यति लामो समय छ नेतृत्वले एउटै किसिमको अरूलाई कुनै अवसर नै नदिइकन यसरी चलिराख्नु उपयुक्त थिएन।
हजुर
दोस्रो कुरो उहाँहरूको एकल सरकार र गठबन्धनी सरकारले सम्पादन गरेर कामप्रति जनता वितृष्ण छन्। तेस्रो व्याप्त कुरो के छ भने देशमा जेनजीले उठाएको माग भनेको सुशासनको अनुभूति दिने असल शासनको माध्यमबाट जाने मध्येमा भ्रष्टाचार एउटा सशक्त समाजको कुकृत्य हो, इभिल्स हो अथवा पाप हो भन्ने कुरालाई निरूपण गर्छु भनेर संविधान संशोधन गर्छु अनि त्यहाँबाट भ्रष्टाचार निर्मूल पार्छु, सुशासन अनुभूति दिन्छु भनेर गठबन्धन भएका नेपालका शीर्षस्थ दुईटा दलले आज यो हालतमा घुम्न जानु भनेको त कसैको अगाडि छिपेको कुरो त गोप्य कुरो त केही पनि छैन, छर्लङ्गै छ।
हजुर,
त्यसै कारणले त्यो अर्को उहाँहरूको उमेरले पनि काम गरेको छैन।
ए
तेस्रो उहाँहरूले यो विकल्प देख्दाखेरिमा उहाँले आन्तरिक समस्या समाधान गर्नु, छापधुम गर्नलाई सप्रेस अथवा दबाउनु होला, तर बाह्यतर्फबाट भन्ने हो भने वैदेशिक मामलाका सम्बन्धमा पनि वर्तमान सरकार केपी शर्माको नेतृत्वलाई बाहिर सरकारले पनि साह्रै मिठो तरिकाले हेर्दैन, किनभने उहाँ जाँदै हुनुहुन्थ्यो नि 4 दिनपछि त दिल्ली,
हजुर
भाद्र 28 गते त उहाँ दिल्ली जानुहुन्थ्यो, किन त्यहाँ वञ्चित हुन पुग्यो भन्ने कुरा यस्ता गम्भीर कुरातिर कसैले गरेछ, अनुमान गरेछ हो।
हो,
त्यसै कारणले
भनेपछि बाह्य रूपमा पनि उहाँहरू सम्बन्ध प्रगाढ बनाउन असफल हुनुभयो।
गाह्रो छ। उहाँ भित्र अहिलेभन्दा पहिला पनि उहाँहरू गिरिराख्नु भएको थियो, अब त झन् प्रष्ट भइसक्नु भएको छ कि अहिलेको यो आवश्यकताको आधारमा सृष्टि भएको जुन सुशीला कार्कीको सरकारलाई जति बाध्यता दिएको छ नि, यसले नै प्रमाणित गर्छ कि विगतको सरकारको वैदेशिक मामला पनि कमजोर थियो, अब यसबाट केही ट्र्याकमा आउँछ कि भन्ने एक किसिमको रिलिफ फिल गर्ने तरिकाले उहाँहरूलाई मान्यता दिएको
भित्री माहौल त बिग्रेकै थियो, बाह्य पनि। हजुर। ए तर डाक्टर साहब, अब एमालेमा तपाईँले भने जस्तो ओली नै आए पनि विगतको भन्दा सर्वस्वीकार्यता उहाँको घटेर खण्डित भएर अथवा उहाँलाई पार्टीभित्रबाट चुनौती दिने तहमा एमाले पुग्नु भनेकै पनि उहाँको हार हो तपाईँले जो भन्दै हुनुहुन्छ नि, यसको परिणामहरू के देखिनेवाला छ एमाले भित्रै चाहिँ?
पुगे। एमाले भित्र अब स्पष्ट दुई ग्रुपहरू देखा पर्न थाल्यो।
हजुर
अब ती ग्रुपले हिजो चुइटिएर गएका ग्रुपहरूलाई समेट्ने तरिकाको जुन अहिले एउटा अभियान चलेको छ, 16-17वटा टाउकाहरूको एउटा जमात छ, त्यसले त कुनै सागर रूप लिनेवाला त छैन। त्यो चाहिँ कमरेड प्रचण्डको चमत्कार र जादुको छडी र रणनीतिक कौशलता हो त्यो।
हजुर।
तर यतातिर एमाले भित्र चाहिँ के भने नेतृत्व आजसम्मको नेतृत्व लिन सक्ने कन्फिडेन्स नभएका, आत्मविश्वास नभएका व्यक्तिहरूको जमात निकै ठुलो हुन्छ। यसले पार्टीभित्र शक्ति क्षय भएर आउँदाखेरि जनताको अगाडि अब विकल्प व्यापक रूपबाट खोज्न थालिन्छ। व्यापक विकल्प खोज्न थाल्दा कसले ल्याउँछ भनेर विगतमा तपाईँहरू मिडियाले खोजे जस्तै एउटा न एउटा शक्ति उदय हुन्छ भन्ने आएको थियो। त्यस्तै जेनजीले ल्याएको एउटा सामाजिक मुभमेन्टले यत्रो सरकारलाई तन बनाउन सक्छ भने को आउँछ भन्ने कसैले अङ्कन गरेर भनिराख्न आवश्यकै छैन।
एमाले भित्रै चाहिँ नेतृत्व लिन नसक्नेहरूको जमात हाबी हुन्छ अब।
बिल्कुल।
अनि हजुर
अब त्यसमा गन्तव्य छैन। जस्तै नेपाली काङ्ग्रेसमा नि त्यस्तै छ नि, हिजो देखिएन शेरबहादुर देउवाले काबा छोडेको पूर्णबहादुर खड्काजीले एक महिनासम्म एउटा जाबो समय के अरे अधिवेशनको मिति तोक्न सक्नुभयो।
हजुर
नेतृत्व लिन आफ्नो पार्टीको जाबो अधिकार सम्पन्न भएको अध्यक्षले त्यति तोक्न नसक्ने हैसियत नभएका व्यक्ति रहे भने त्यो पार्टी कसरी आजसम्म इतिहासको पानामा अवसर पाउँदा पनि गुमाउँदा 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 लास्टमा अहिले त झन् सबभन्दा ठुलो पार्टीले एक दिनमै सत्ताको स्वाद लिन नपाइकन जहाँ विसर्जन हुन पुगेको अवस्थामा अब के हो त यसको परिणाम?
हजुर।
गम्भीर तरिकाले सोच्ने।
तर ओलीजीको क्रेज चाहिँ जस्तो पोजिटिभ नभए पनि नेगेटिभ नै भए पनि क्रेज त फेरि देखियो। हेर्नुहोस्, कार्यकर्ताबाट अनुमोदन हुनेदेखि लिएर
अब क्रेज देखिने एउटा कुरा, तपाईँले जतिसुकै धनाढ्य भए पनि धनले के गर्छ भने जस्तै हो, शक्तिले के गर्छ। आर्मी पनि थिए, पुलिस पनि थिए, सुरक्षा निकायले तत्कालीन परराष्ट्र मन्त्री र पूर्व प्रधानमन्त्रीलाई संरक्षण दिएको थियो। जस्ता ओढेर ढुङ्गा र मुढा छेकेर थप्पड खानुपर्ने स्थिति किन कसरी आयो? अङ्कन गर्नुभएको छ। जनताको शक्ति भनेको त आर्म र वेपन्सले अथवा हात हतियारले मात्रै गर्दो रहेछ, पुलिस र आर्मीले पनि बचाउन सक्दो रहेछ भनेर थाहा पाउनुभयो नि हो। त्यसै कारणले केपी शर्मा ओलीले जस्तो सुकै पद पायो अथवा ठाउँमा गए तापनि अब उहाँले अहिले नैतिकता गुमाइसक्नु भएको छ, किनभने उहाँले गरेका
होइन, तर नेगेटिभ भए पनि उहाँको क्रेज त सँगसँगै छ नि त। केन्द्र त देशको फेरि पनि घुमिफिरी हेर्नुहोस् है, पार्टीभित्र त्यो, पार्टी बाहिर पनि त्यो, उता जाँचबुझ आयोग भनेको छ ओलीतिर केन्द्रित छ, सरकार ओलीतिर केन्द्रित छ, सबैतिरको केन्द्र त फेरि घुमिफिरी त्यो पोजिटिभ होस् या नेगेटिभ ओली त देखियो नि त।
पार्टीमा क्रेज छ, पार्टीमा अब उहाँले यही तरिकाले अराजकता फैलाउने बाहेक उहाँको के अवस्था रहन्छ त नि भोलि? बयान दिन नजानी, सदन पुनर्स्थापना गर्ने हुन सक्छ। उहाँले राखेका डिजाइन गरेका पदाधिकारीहरू छन्, आयोगमा छन्, सर्वोच्चमा छन्, हरेक ठाउँमा उहाँहरूले राखेका सबै राजनीतिकरण दलीयकरण भएका संयन्त्रहरू देशभरि छन् नि त। संवैधानिक निकायहरूमा सम्पूर्ण दलीय चरित्र व्यक्तिहरू छैनन्।
हजुर
त्यो सधैँ रहिरहने हो त? जनता टुल्लो टुल्लो हेरेर बसिरहने हो त? जनताले विकल्प खोज्छन् कि खोज्दैनन्?
हजुर
कुनै पार्टी विशेषले आएको जेनजी आन्दोलन, कुनै कुनै नेतृत्व लिएको आन्दोलन हो त्यो। त्यो त एउटा सामाजिक समस्याको लागि सम्बोधन होस् भन्ने तरिकाका माग लिएर आएको नि जेनजी।
हजुर हजुर।
तर भयो के, उहाँले एक स्टेटमेन्ट पनि नदिइकन, कुनै वक्तव्यबाजी पनि नगरिकन खुरुक्क राजीनामातिर जानुपर्ने अवस्था उहाँले आफैले कहीँ भन्नुभएको छ, स्वीकार्नु भएको छ, मेरो परिस्थिति यस्तो थियो, मैले यो कारणले गरेँ भन्नुभएको छ, स्वीकार्नु भएको छ। सब कुरामा गइसकेपछि पनि त्यस्तो पार्टीलाई विकल्प दिनुपर्छ भने दुई चारजनाले मजाले एउटा सङ्गठित रूपबाट अगाडि आयो। एमालेमा भोइस त्यो सुनौलो पक्ष के हो भने बहुदलीय शासन पद्धतिमा आन्तरिक प्रजातान्त्रिकरण हुन्छ कि त्यसो हुँदा स्वच्छ प्रतिस्पर्धा जाने हो, त्यसलाई आत्मसात गरेर हार स्वीकारे पनि अथवा जित भए पनि म पछि फेरि अर्को छ है भन्ने थाहा पाउने एउटा सङ्केत हो यो।
त्यो देखियो। यसको मिनिङ चाहिँ जनतासँग पुग्दै गर्दा जति बेलाको एमाले म सम्झिन्छु मदनको हत्या वा त्यो कालखण्डको एमाले, मदन भण्डारी पछाडिको बेलाको क्रेज त एमालेको अर्कै थियो। झन् हेर्नुहोस् त्यो शोकलाई शक्तिमा उसले बदले जस्तो जनताको एउटा प्रिय पार्टी जस्तो हुन्थ्यो एमाले भनेपछि, त्यो खालको एउटा वातावरण थियो। तर आज त जेनजी विरोधी पार्टी जनताकोमा जान पनि डराउनु पर्ने, धेरै सोच्नु पर्ने र सतर्क भएर जानुपर्ने अवस्थामा यो पुगेको देखिन्छ एक हिसाबको हामीले बाहिरबाट देख्दा। यो मैले कुनै आग्रह पूर्वाग्रह राखेको छैन है, यो तपाईँलाई पनि सम्भवतः त्यही लाग्ला या तपाईँको फरक धारणा छ भने भनिदिनु होला। यो पार्टी अब महाधिवेशन पछाडि चाहिँ त्यही मदन भण्डारी कालको एक फेजको एमाले भन्दाखेरि जो क्रेज थियो नि, पोजिटिभ क्रेज र जनताले अपनत्व लिने, त्यो क्रेजमा फर्किन्छ कि फर्किँदैन, प्रश्न यो पनि होला नि त। के हो त अब, के देख्नुहुन्छ?
यो त जाति तपाईँ प्रतिगमनको कुरै नगर्नुहोस् कि प्रतिगमन होइन, अब त नयाँ धाराबाट अगाडि जानुभयो। मैले पनि अब 16 वर्ष वयसको सम्झना गरेर त्यो कल्पना गरेर मेरो स्वार्थपूर्ति हुने र होइन नि।
हजुर,
त्यसभन्दा अब त जमाना कहाँ पुगिसक्यो, टेक्नोलोजी कहाँ पुगिसक्यो, टेक्नोलोजी फ्रेन्डली छ। आज एआईका जमानादेखि अब क्लाउडको कम्प्युटिङ सिस्टममा गइसकेको छ। जस्तै हाम्रो चाहिँ अहिले रिभोल्युसन इन the टेक्नोलोजीमा रिभोल्युसन्स आइसकेछ भने त्योसित हामी कोप भएर अथवा एक्लामाइजेसन्स भएर अगाडि जाने कि नजाने, त्यससित मिसेर जाने कि नजाने। अब कहाँ पुग्यो कहाँ पुग्यो, अब बाल्ने साग कहाँबाट आयो कसैले त कल्पना गरेका थिए। त्यस्तै किसिमका चिजहरू जेनजी भन्ने कसैले कुरा बाहिर सुनिन्छ, कहिले केटाकेटी खेलाडीका कुरा गर्ने भनेर भनेको यही केपी शर्मा ओलीले गोदावरी भने होइन। अनि त्यसको परिणाम के आयो त भने उहाँलाई त्यसैले उसिका पार्यो भने अलिकति कल्पनाभन्दा बाहिर कुरा नजाम, पुराना त्योतिर फर्कने पनि छैन, त्यो बैंस 16 वर्ष फर्केर पनि आउँदैन। त्यसो हुँदा नेकपा एमालेमा
भनेपछि पहिलेको जस्तो एमालेको क्रेज अब आउनेवाला तपाईँ देख्नुहुन्न।
देख्दिनँ मैले प्रश्न।
कारणहरू
पहिला कुरा उहाँहरूले गरेका कमी कमजोरीलाई आत्मालोचना गर्नुभएको छैन।
यो महाधिवेशन मार्फत पखालिनु होला नि त भनेको मैले के।
उहाँहरूको के को पखालिने हो, पखालिनेको यो टाटो लागेको रगत हो र खरानीले पखाले पखालिन्छ।
ओहो,
अब उहाँले गरेको कुरो त इतिहासमा छर्लङ्ग छ नि। अब उहाँले टेक्नोलोजी फ्रेन्डली पनि हुनुहुन्न, उमेरले पनि उहाँ डाँडा काटिसक्नुभयो, अब नयाँ सिङ पनि आउँदैन, पुछार पनि आउँदैन।
हजुर,
दोस्रो कुरो उहाँहरूले गरेका कामको काउन्टिङ गर्दै जाने हो भने देशमा भ्रष्टाचार कति भएको छ, अब अस्तव्यस्तता कति छ, विकृति विसङ्गति कति छ र दण्डहीनता कति छ।
त्यो त काम होइन, तपाईँले काम भन्नुभयो, त्यो त तपाईँले बताएको सिलसिला त कुकाम हो, काम होइन कुकाम,
अनि ती कुकामहरूले गर्दाखेरि उहाँलाई क्षमा दिन्छ, त्यसैले पखालिन्छ, खरानी लाउनु पर्छ, खरानीको बाहन लगाएर उहाँ
पखालिँदैन त्यसो भए। अर्को छ नि डाक्टर साहब, यो सन्तुलन र नियन्त्रणको सिद्धान्त खुब धेरै लागू हुन्छ नि हाम्रो राजनीतिमा, न्यायालयमा।
बाफ्रे बाफ्रे। अब त्यो फेरि अर्को कुरा ल्याइदिनु भयो है तपाईँले।
अब सुन्नुहोस् है, मैले यहाँ तपाईँलाई कसरी जोड्न खोजेको भने पार्टीमा त प्यानल प्यानल गत रूपमा एब्सोल्युटली रिजल्ट नआउने पक्कापक्की देखियो। अब मूल नेता उहाँ आफै रहेर दो मिसम्याच भएको पदाधिकारी आउनेवाला छ नि, त्यसले चाहिँ उहाँलाई सन्तुलन र नियन्त्रणमा राखेर सुधार्ने बाटोमा लान सक्छ कि सक्दैन र एमाले त्यो क्रेजमा फर्किन्छ फर्किन्न कसरी?
हो, असम्भव असम्भव। केपी शर्मा ओलीले कसैलाई मान्नुहुन्न, उहाँको सानो कुटियर छ, किचन क्याबिनेट छ, त्यो क्याबिनेटले मात्रै उहाँलाई यताउता गर्न सक्छ, अरू त्यहाँभन्दा बाहिरकोले गर्न सक्दैन।
ए
त्यो क्याबिनेट यति सशक्त किसिमको छ कि उहाँका विवेक अथवा उहाँका आँखामा पट्टी बाँध्ने त्यहाँ उनका कुटिया छ, ती कुटियाले लगाएका मतियारभित्र उहाँ हुनुहुन्छ। सायद नेपालको इतिहासमा 46 साल आएको पनि त्यो दरबारका कुटियारले बिगारेकै कारण पञ्चायत गएको हो र 62-63 को आन्दोलनमा पनि सायद त्यहाँ तिक्रम खेलेर आन्तरिक भन्दा बाह्य शक्तिले पनि ठुलो भूमिका निर्वाह बाहिर गएको हो र हाम्रो नेपालमा पनि अब आन्तरिक रूपबाट मात्रै चल्दैन, बाह्य रूपबाट नै चल्छ। त्यसै कारणले सायद त्योतिर हाम्रो चाहिँ बाह्य मामला सम्बन्धीमा हामी कमजोर अवस्थामा गुज्रिरहेका छौँ र हामी अब यस्तो शक्तिशाली दुई उदाउँदा आर्थिक उदाउँदा देशहरू बिचमा छौँ, यति सहज तरिकाले हामीले गोलमाल गरेर अगाडि जान सक्ने स्थिति आउँदैन।
भनेको चाहिँ केपी ओली चाहिँ जे जस्तो नतिजा आए पनि उहाँ अझ अनियन्त्रित रूपमा अघि बढिराख्नुहुन्छ, तपाईँले यो भन्दै हुनुहुन्छ।
सम्भवतः जुन कि निरर्थक कुनै गन्तव्यविहीन किसिमको कदम चाल्नु सक्नुहुन्छ उहाँले। हो, 21 गते फागुन 21 को चुनावलाई पनि उहाँले सायद झाडास दिन प्रयास गर्नुहुन्छ, धृष्टता राख्नुहुन्छ। हेर्नुहोस्, नहुन सक्ने ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ, जुन किम कर्तव्य विमूढ तरिकाले उहाँका फलोवरहरूले त्यसलाई बाध्य चुपचाप तरिकाले सुन्ने अवस्था छ। आज ईश्वर पोखरेलले तपाईँले आत्मालोचना त्यो बयान दिन जानुपर्ने हुन्छ भनेर भन्नुपर्ने आवश्यकता हो। हाम्रो पार्टीले उहाँले किन त्यो पार्टीमा किन राख्न सक्नुभयो? यो चाहिँ हाम्रो पार्टीबाट भएको कमी कमजोरी हो, यसमा हामी आत्मालोचना गर्छौँ। हामीबाट नेतृत्व भएको सरकारले गरिएको कुरामा भएका कमी कमजोरी हामीले त्यसलाई पश्चातापको रूपबाट हेर्छौँ भन्नुपर्ने होइन।
अहिले त उहाँसँग तपाईँले भने जस्तो 16 वर्ष बैंस नभए पनि त्यो बैंसका बेला हुने अधिकार, सुन्नुहोस् न, त्यो बैंसका बेला हुने बल हुन्छ नि उनमा, त्यो त उहाँलाई पछाडिबाट दिने पम्पिङ गर्ने टोली छ नि त, त्यो टोली नै अब पाखा लाग्दियो भने त्यो कसरी सम्भव छ त उहाँ त्यो अनियन्त्रित तहले जान?
कल्पना छ। अब त्यो अब प्राय जसो यी सबै किर्नाहरू ढाडिसकेका छन्, फुतुफुतु झर्ने बाहेक अरू उपाय केही पनि छैन र उहाँहरूको विगतको धर्राले अगाडि बढ्न सक्ने अवस्था पनि छैन।
एक्लै त असम्भव होला नि। हजुर,
किनभने अब विगतमा 24 गते सम्भवतः कुनै एउटा पुरुष एउटा महिलाको वध भएको भए आज देश अलि अर्कै ठाउँमा पुग्थ्यो होला। त्यो आवश्यकता त्यति थियो थिएन, यसरी निर्दयी तरिकाले बोल्नु त होइन उपयुक्त। तर स्थिति नाजुक थियो, तर त्यसलाई संयमतापूर्वक जेनजीहरूले जुन किसिमको संयमतापूर्वक मानवता देखाए र अहिलेको सरकारले पनि धेरै संयमतापूर्वक अगाडि आइराखेको छ। यो सङ्कटको अवस्थामा ट्रान्जिसनल सङ्क्रमण सरकारको भूमिका जुन निर्वाह छ, यस्ता अवसरलाई त्यो उटपट्याङ तरिकाले खिस्सा हालेर चर्चामा परिन्छ भन्ने जस्तो गरेर अगाडि हेरेर सत्ता चल्दैन,
मैले तपाईँलाई सोधेको चाहिँ उहाँ एक्लै हुँदा बाँकी सबै टिम एकातिरको परिणाम आयो भने उहाँ एक्लै अहिलेको जस्तो सहज, अहिलेको जस्तो आफ्नो किसिमको आफ्नै मुडको एमाले बनाएर लान कति सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो कि उहाँ अनियन्त्रित नै हुनुहुन्छ त?
आउँदैन। होइन, केपी शर्माका विपक्षमा अर्को प्यारलल तरिकाको अथवा उहाँलाई काउन्टर दिने कसैको निर्वाचन भएर आउने त्यत्रो क्षमता छैन, किनभने त्यो मेकानिजम उहाँले मिलाइसक्नु भएको छ। कतिवटा संशोधन गर्नुभयो उहाँले, पहिलाको कुरालाई गोदावरीबाट संशोधन गर्नुभएको थियो, गोदावरीमा बनाएको फेरि अहिले अर्को संशोधन गरेर आउनु भएको छ। उहाँसँग त त्यो च्यामेलिनको अथवा छेपारे चाल त छँदैछ नि, त्यो गरेर मिलाइसक्नु भएको छ। तपाईँ ढुक्क भएर बस्नुहोस्, उहाँको टिम एकचोटि फेरि सत्तामा आउँछ।
भनेको उहाँको पार्टी सत्तामा आउने टिम उहाँ अनुकूलकै फेरि आउनेवाला छ।
तर कस्तो सत्तामा आउँछ त आउँछ, त्यो आउँछ, अर्को टिम त्यसरी आउँदैन सम्भव।
फाटाफुट्टा मात्रै अर्को आउँछ, फाटाफुट्टा पनि आउँदैन अर्को?
अब त्यो आउने तपाईँले सुरुमै सङ्केत गरेको अनुसार केही क्रस भोटिङ हुँदाखेरिमा दुई चारजना आउँछन् त्यो तरिकाले।
होइन, यस्तो भनिरहेको छन् नि, महासचिव फेरिन सक्छ, उपाध्यक्षमा एक दुईजना आउन सक्नेछन्, अरू सचिव उपमहासचिवहरूमा एक दुईजना गरेर आएर कम्तीमा त्यहाँ 50-50% बनोट हुनसक्छ भन्दैछन् के?
त्यति 50-50 हुँदैन। सम्भावना चाहिँ के छ भने सानो मार्जिनले तल पर्न सक्छन्, तर हाराहारीमा आउँछन् महासचिवको पदहरूमा।
हजुर, महासचिवमा ओली प्यानलकै आउँछन् कि अर्को पक्षबाट आउला?
अर्को प्यानलको आउन बढी सम्भावना छ, द्वितीयमा थोरै माटो आउँछ, तर केपी शर्माको आशीर्वादभित्र भन्न सकिँदैन, गाह्रो छ त्यो।
ए, त्यसो भए फेरि एकपटक आफू अनुकूलकै उहाँको टिम चाहिँ आउँछ, 60-40 जस्तो देखेर आइहाल्यो भने पनि
आउँछन्, 60-40 हुँदैन, थोरै आउँछ।
कति होला तपाईँको विचारमा?
80% चाहिँ ओलीकै वर्चस्व आइहाल्छ। त्यसो भए के अरे अध्यक्षको ठुलो भूमिका रहन्छ, उहाँले सबै खल्तीबाट चिट दिएर मिलाउने हो, तँलाई यो खा तँलाई यो खा भन्ने दिएर हिजोको इतिहास कायम गर्दै आउनुभएको, ती तरिकाले उहाँले अगाडि बढ्नुहुन्छ।
ए, अब डाक्टर साहब मेरो अन्तिमतिर चाहिँ अब यस पछाडि उहाँहरू निस्के पछाडि त उहाँहरूको मिसन उहाँहरूले चाहेको जस्तो संसद पुनर्स्थापना भएन भने त, या भए पनि नभए पनि मिसन त चुनाव हो, त्यसका लागि उहाँहरूले जानुपर्ने रणनीति र सुल्टो बाटो चाहिँ के हुनसक्छ, तपाईँको सुझाव लागू हुन्छ भने?
उहाँहरूको काबुभन्दा बाहिर जान्छ। ढुक्क हुनुहोस्। 5 वर्ष यो निर्वाचित भएको 21मा फागुन 21मा भयो भने नि त्यो सरकार 5 वर्ष टिक्दैन।
हजुर,
ढुक्क हुनुहोस्, गम्भीर स्थिति छ, त्यति सहज तरिकाले जान्छ। यही तरिकाले गोलमाल भएर ढुलीमुली गरिन्छ गर्छन् भन्ने कुरा कल्पनै नगर्नुहोस्, किनभने देशभित्र विकराल समस्या सिर्जना भइरहेको अवस्था छ। कहाँबाट के हुन्छ भने तर देश बाहिरलाई समेत असर गरिराखेको छ हाम्रो भित्रको आन्तरिक कलहले। त्यसै कारण अब त्यति सहज तरिकाले 5 वर्ष ठिक छ, यसो हुन्छ उसो हुन्छ, अब हाम्रो साँचो नै डिफेक्टिभ छ अथवा केही
मैले तपाईँलाई सोधेको फागुन 21 पछि आउने चुनाव र सरकार त 5 वर्ष ठिक्दैन, तपाईँले त्यहाँ पुगिसक्नुभयो। मैले तपाईँलाई सोधेको चाहिँ एमालेको सुल्टो बाटो यो महाधिवेशनबाट निस्किँदै गर्दा चुनावतिर ध्यान केन्द्रित गरेर जाँदै गर्दाको उसको सुल्टा बाटाहरू के हुनुपर्छ, तपाईँको यदि सुझाव लाग्छ र उनले सुन्छन् भने दिनुहोस् त।
उल्टा बाटा भनेको उहाँको पहिला उहाँले विश्राम लिनुपर्छ।
त्यो कुरै सकिसक्यो, त्यसमा नजाउँ।
त्यस त्यो कुरै पाटै क्लोज, च्याप्टर क्लोज।
त्यो सकियो, क्लोज, ओके।
अब अर्को समूहको व्यक्तिहरूले अब अलिकति बृहत छाती लिएर विगतका साथीहरू कतै हराइराखेका उनीहरू फर्काएर ल्याएर अलिकति छुट्टै पाराको आइडियाले अथवा विचारले अथवा सङ्गठित गर्ने तरिकाले इतिहासमा हिजो सबै सँगै थियो भन्ने तरिकाले उदार हृदयले अगाडि जानु, किनभने
भनेको छिन्न भिन्न भएकाहरूलाई एक ठाउँ ल्याऊ।
ल्याउनु पर्छ। अन्यथा सबै कतिवटा फुट्दै जाने, कमरेड प्रचण्डले जस्तो पार्टी डिलिट गरेर हिँड्ने कुरो त आएन नि, होइन र?
हजुर हजुर,
यत्रो सङ्गठनको विस्तार भएको सबभन्दा बलियो सङ्गठन संरचना भएको नेकपा एमाले कमरेड प्रचण्डले जस्तो तरिकाले डिलिट गरेर हिँड्ने र नामै कामै सबै कुरा बिर्सेर हिँड्न कहाँ मिल्छ? त्यो त छँदैछैन, सङ्गठन त छँदैछ नि, कार्यकर्ता छँदैछन् नि।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।